तत्कालीन सेन्चुरी कमर्सियल बैंकले एमएम रेमिटसँग गरेको गलत कारोबारका कारण सन् 2016 देखि 6 लाख बराबरको अमेरिकी डलर अर्थात् 7 करोड रुपैयाँ मुद्रा सञ्चित देशले गुमाइरहेको छ। तर पनि राष्ट्र बैंकले उक्त रकम नेपाल ल्याउनका लागि अझैसम्म निर्णायक कदम चाल्न सकेको छैन। यसले गर्दा देशकै विदेशी मुद्रा सञ्चितमा समेत असर पुगेको छ। प्रभुले बेहोरेको झमेला। यो प्रकरणमा सबैभन्दा बढी मारमा प्रभु बैंक परेको छ। सेन्चुरीका तत्कालीन प्रमुख कार्यकारी अधिकृतहरू अनुजमणि तिमल्सिना र तुलसीराम गौतमको निर्णयले 2072 सालमा मरिससमा रहेको M&M रेमिटसँगको रेमिट्यान्स कारोबारमा रहेको भुक्तानी दायित्व अहिले पनि प्रभु ब्याङ्कमाथि छ। आफूले मर्ज गरेर ल्याएको सेन्चुरी ब्याङ्कले रेमिट्यान्स कारोबारमा ठूलो परिमाणमा रकम हिनामिना गरेका कारण प्रभु ब्याङ्कले राष्ट्र ब्याङ्कमा स्पष्टीकरण दिनेदेखि अदालतमा तारिक धाउनेसम्मको झमेला भोग्नु पर्यो। 2079मा सेन्चुरीलाई मर्ज गरी एकीकृत कारोबार सुरु भएपछि प्रभुले अदालती मुद्दा, राष्ट्र ब्याङ्कबाट सुपरिवेक्षणीय कारवाहीदेखि प्रहरीमा आर्थिक हिनामिना गर्ने अभियुक्त खोजीसम्म गर्नुपर्नेसम्म व्यवधानहरू भोग्यो। यही रकम उठाउने विषयमा अहिलेसम्म पनि प्रभु ब्याङ्क सङ्घर्षरत छ। आफ्नै व्यवसायी साझेदारहरू समेत भएका कारण प्रभुका उच्च अधिकारीहरू यो विषयमा खोलेर बोल्न चाहँदैनन्। रेमिट्यान्स बापतको रकम ब्याङ्कमा नआउँदा भोग्नु परेको समस्याका बारेमा अनौपचारिक रूपमा प्रभुका उच्च तहका कर्मचारी खुलेरै कुरा गर्छन्। तर व्यावसायिक साझेदार भएका कारण यो काण्डमा मुछिएका तत्कालीन सेन्चुरी ब्याङ्कका कर्मचारीको विरुद्धमा भने उनीहरू मुख खोल्न सक्दैनन्। राष्ट्र ब्याङ्कको भूमिका। यो काण्डमा राष्ट्र ब्याङ्कले 2077 फागुन 3 मा तत्कालीन सेन्चुरी ब्याङ्कलाई रकम असुल उपर गर्न भन्दै पत्र पठाएको थियो। पत्रमा सेन्चुरीका डेपुटी सीईओ जीवन भट्टराई र वरिष्ठ व्यवस्थापक रमेश कुमार श्रेष्ठको हेलचेक्राई तथा बदनियतका कारण $5,82,267 बराबर रकम ब्याङ्कलाई नोक्सानी भएको राष्ट्र ब्याङ्कले उल्लेख गरेको थियो। राष्ट्र ब्याङ्कले नियम विपरीत प्राप्तकर्तालाई रेमिट्यान्स भुक्तानी गरेको भन्दै कारबाही अघि बढाउँदा यो विषय प्रहरी हुँदै अदालतसम्म पुगेको थियो। यसैबीच अदालतले बक्यौता भुक्तानी गर्नु भनेर एमएम रेमिटका सीईओ तथा सञ्चालक मनिष राज पन्तलाई आदेश दिएको थियो। तर पन्त सम्पर्कविहीन हुँदा प्रभु झन समस्यामा पर्यो। त्यति मात्रै होइन, पन्तले ब्याङ्कको प्रत्यक्ष सम्पर्कमै नआई ब्याङ्क विरुद्ध उच्च अदालत पाटनमा मुद्दा समेत हाले। त्यही मुद्दाका कारण जनताबाट उठाएको पैसा एमएम रेमिट्यान्सका पन्तलाई गरेको भुक्तानीको 7 करोड भन्दा बढी रकम असुल गर्नका लागि ब्याङ्कले अहिले समस्या भोग्दै आइरहेको छ। बदमासीमा को को संलग्न? करिब एक दशकसम्म 6 लाख भन्दा बढी अमेरिकी डलर बराबरको मुद्रा देशले गुमाउँदा समेत चुपचाप बसेर राष्ट्र बैंकले अनौठो मौनता देखाइरहेको छ। यो मुद्दा आर्बिट्रेसनबाट एमएम रेमिटले उक्त रकम दिनुपर्ने निर्णय भयो। त्यसपछि एमएम पक्ष अदालतमा गएको थियो, तर अदालतले पनि उक्त पैसा एमएमले नै तिर्नुपर्ने फैसला गरेको छ। तर पनि घटनामा प्रत्यक्ष रूपमा जोडिएको एमएम रेमिटले अपचलनमा सेन्चुरी कमर्सियल बैंक, त्यसका तत्कालीन अध्यक्ष राजेश कुमार श्रेष्ठ सहितका व्यक्तिहरूको हात रहेको बताउँदै उक्त रकम आफूहरूले तिर्न नसक्ने भन्दै पन्छिँदै आएको छ। उक्त मुद्दाका विषयमा श्रेष्ठसँग छलफल गरी छिटो टुङ्ग्याउँ भन्दा श्रेष्ठ सहितका व्यक्तिहरूले मुद्दा टुङ्गोमा पुर्याउन नचाहेको आरोप एमएम रेमिट पक्षको छ। एमएम रेमिट पक्षले यसो भनिरहँदा तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका सेन्चुरी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत रमेश श्रेष्ठ भने मुद्दा अदालतमा पुगेर एमएम रेमिटले तिर्नुपर्ने फैसला भएको भन्दै ब्याङ्कले सोही अनुसार पैसा उठाउने प्रक्रिया सुरु गर्न लागेको बताउँछन्। रमेशले एमएम पक्षले पैसा तिर्नुपर्ने बताए पनि एमएम पक्षले भने यो प्रकरणमा सेन्चुरी ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठ र राजेशकै नाता पर्ने सेन्चुरी ब्याङ्कका कर्मचारी समेत रहेका ग्यालेक्सी रेमिटका आधिकारिक व्यक्ति रमेश कुमार श्रेष्ठ र ग्यालेक्सी रेमिटकै निकै ठूलो हात रहेको एमएम रेमिट पक्षको आरोप छ। यसले गर्दा रेमिट्यान्स बापतको 6 लाख अमेरिकी डलर भन्दा बढीको रकम नेपालले प्राप्त गर्न सकेको छैन। कंग्रेस नेता समेत रहेका शिक्षा व्यवसायी उमेश श्रेष्ठका भाइ भएका कारण राजेश श्रेष्ठले यो मुद्दामा राजनीतिक पहुँच स्थापना गरी मुद्दालाई किनारा लाग्न दिनुभन्दा त्यत्तिकै अल्झाइरहेको आरोप पनि लाग्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि सन्दीप शर्माको रिपोर्ट।